नमस्कार, यहाँहरूलाई कार्यक्रम the game रुममा स्वागत छ। म मृदुल अधिकारी। फिफा विश्वकप 2026 को दोस्रो सेमिफाइनल खेल इङ्ल्यान्ड भर्सेस अर्जेन्टिना 12 बजेर 45 मिनटमा हुँदैछ र अहिलेसम्म फिफा विश्वकपमा भएका खेलहरू र राति हुन गइरहेको इङ्ल्यान्ड भर्सेस अर्जेन्टिनाको खेलबारे विश्लेषण गर्नका लागि हामीसँग एकजना फुटबल प्रेमी, यो फिफा विश्वकप 2026लाई निकै नजिकबाट निहालिरहेको व्यक्ति र एम्बेसेडर फुटबल क्लबको प्रोग्राम म्यानेजर र थ्री स्टार क्लबको अन्डर 16को हेड कोच विनोद माझी हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सुरुमै अहिले यो नेपालमा वर्ल्ड कपको माहौल तपाईँलाई कस्तो लागिरहेछ? पहिलेदेखि नै तपाईँ त यो फुटबल फिल्डमै हुनुहुन्छ होइन, पहिलाको विश्वकपको माहौल र यसपालिको विश्वकपको माहौलमा के फरक पाइराख्नु भएको छ त तपाईँले?
यस्तो विश्वकप भन्ने बित्तिकै सारा संसारको एउटा एटेन्सन चाहिँ यहाँ रहेको हुन्छ। अनि जुन पहिला चाहिँ सायद लिमिटेड मिडियाले होइन, जस्तो स्पेसिफिक टिभीमै हेर्नुपर्ने थियो भनेदेखि अहिले चाहिँ विभिन्न होइन मोबाइलमा पनि हामीले हेर्न सक्ने चाहिँ सम्भावना भएको, जसले जहाँसुकै हुँदा पनि हामीले मजाले गेम चाहिँ हेर्न सक्ने रहेछ भन्ने कुरा चाहिँ अहिलेको समयमा चाहिँ हामीले बुझ्न सकिन्छ।
अब हिजो भर्खर फ्रान्स र स्पेनको सेमिफाइनलको खेल भएको छ। स्पेनले 2-0को जितसहित फाइनलको टिकट काटिसक्यो। तर कति फुटबल विश्लेषकहरूले चाहिँ यो गेमको अगाडि प्रेडिक्सन गर्दाखेरि चाहिँ यो फ्रान्सले नै जित्ने खेल हो, फ्रान्स एकदम पहिलाको वर्ल्ड कप जितिसकेको टोली, फ्रान्सको टिम स्ट्रङ छ, स्पेनलाई जित्छ फ्रान्सले भन्ने अनुमान गर्दै हुनुहुन्थ्यो कि। तर अब मैदानमा त फरक देखियो होइन। हिजोको खेलमा चाहिँ तपाईँले के के पाउनुभयो त? हिजोको खेलबारे के छ तपाईँको धारणा चाहिँ?
यस्तो धेरैजनाले चाहिँ अब जस्तो उहाँहरूको अहिले यो वर्ल्ड कपभरि पनि हामीले हेऱ्यौँ भनेदेखि चाहिँ उहाँहरूको रिजल्ट एकदम राम्रो आइरहेको देखिन्छ। विशेष गरी एट्याकिङमा उहाँहरू एकदमै स्ट्रङ हुनुहुन्छ, विशेष गरी तिनजना है। अनि मान्छेको विश्लेषण चाहिँ के थियो भने खालि उहाँहरूले चाहिँ एउटा प्लेयरलाई हेरेर चाहिँ मेबी उहाँहरूले चाहिँ त्यसलाई चाहिँ एक प्रकारले निर्णय दिएको हुनसक्छ। तर खेल हो भन्यौँ नि 11जना दुइटै टिमको 11 11जना हुँदछ है। अनि त्योदेखि बाहेक होइन हाम्रो सब्सटिट्युट रूपमा प्लेयरहरू हुँदछ। अनि त्यसपछि मलाई चाहिँ के लाग्छ नि, खेल्ने त्यही दुइटा खुट्टाले नै हो। अनि तर कसले कसरी कुन तरिकाले खेल्दछ त्यो चाहिँ एकदमै त्यसले चाहिँ डिफ्रेन्ट गर्दछ भन्ने चाहिँ मलाई लागिरहेको छ। अनि जस्तै त्यो फ्रान्स र जस्तो स्पेनको हेर्ने भनेदेखि स्पेनको अब हाम्रो उहाँहरूको एउटा फिलोसफी छ टिकिटाका है, जसले गर्दा चाहिँ उनीहरूको म्याक्सिमम् बल पोजिसन चाहिँ रहेको चाहिँ हामीले देख्दछौँ। अनि अहिले ल्याक चाहिँ के थियो भने स्पेनको चाहिँ एट्याकिङ एरियामा चाहिँ जस्तो जब एट्याकिङ एरियामा पुग्यो फिनिसिङमा जस्तो म्याक्सिमम् अहिले चाहिँ मिडफिल्डरहरूले नै स्कोर गरेर चाहिँ पुऱ्याइरहेको देख्दाखेरि चाहिँ धेरैजनाले चाहिँ के गरेको थियो भनेदेखि धेरैजनाको अनुमान चाहिँ के थियो भनेदेखि सायद फ्रान्सले नै जित्छ होला यसो एट्याकिङ हेर्दाखेरि, तर जुन कोचको एउटा ट्याक्टिक्समा चलेको थियो स्पेनले, त्यसले गर्दा चाहिँ सायद यो रिजल्ट आएको पनि हुन सक्दछ।
अब जस्तो अब बिहिबार राति इङ्ल्यान्ड भर्सेस अर्जेन्टिनाको गेम हुँदैछ, सेमिफाइनलको गेम होइन। अब इङ्ल्यान्डले यो वर्ष it is coming होमको नारासहित होइन विश्वकपको ट्रफीलाई आफूसँग लिएर आउने एकदम भरपुर कोसिस गरिरहेको छ। अर्जेन्टिना पनि अब विश्वकप विजेता लियोनल मेसीले जितिसकेका छन् होइन, अगाडिको विश्वकप पनि, यसपालि पनि फेरि जित्ने दाउमा अर्जेन्टिना छ। तर यो अर्जेन्टिनाको पछिल्लो गेमहरू हामीले हेऱ्यौँ भने जस्तो इजिप्टसँगको खेलमा होइन त्यहाँ अलिकति फेयर प्ले भएन, फेभरिजम भयो भन्ने खालको कुरा पनि छ होइन। त्यो बारे चाहिँ तपाईँले एउटा कोचको हिसाबले होइन अनि एउटा फुटबल विश्लेषकको हिसाबले त्यो कुरामा चाहिँ के छ तपाईँको धारणा? त्यो गेममा अलिकति फेयर प्ले नभएको हो कि होइन, अब त्यो खालको आरोप पनि लाग्दै आइरहेको छ, त्यो बारे चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
यस्तो हो, हामी एज अ दर्शक हेर्दाखेरि आफ्नो टिमले होइन जस्तो आफ्नो टिमलाई सपोर्ट गर्दाखेरि जित्दाखेरि एकदम खुसी लाग्छ, हार्दाखेरि एकदमै दुःख लाग्छ क्या। जस्तो हाम्रो नेपालमा पनि फ्यान बेस एकदमै धेरै छ, जस्तो अर्जेन्टिना, ब्राजिल, पोर्चुगल एकदमै धेरै। मैले अब एज अ कोच मैले हाम्रो बच्चाहरूलाई पनि सोद्धाखेरि ब्राजिल, पोर्चुगल अनि त्यसपछि अर्जेन्टिनाको चाहिँ धेरै फ्यान देखेँ क्या। अनि फ्यानको रूपमा एकचोटि एक प्रकारले त्यो भन्नु स्वाभाविक हुनसक्छ, तर यदि हामीले हेर्ने हो भने फुटबल पनि डिफ्रेन्ट डिफ्रेन्ट ल हुनसक्छ होइन। जस्तो रेफ्री, हाम्रो जति पनि रेफ्रीहरू हुनुहुन्छ त्यत्तिकै फिफामा त्यसरी गेम खेलाउनु भएको त होइन होला, उहाँहरू पनि एउटा हुन्छ नि त्यो लेभलमा पुगेर नै उहाँले खेलाउनु भएको, सायद डिफ्रेन्ट डिफ्रेन्ट रुलहरू हुनसक्छ, जसले गर्दा चाहिँ हाम्रो साधारण मानिसहरूले चाहिँ त्यो रूपमा चाहिँ हेरेको नहुन सक्दछ होइन। अब एउटा हाम्रो ल अफ फुटबल हुन्छ, त्यहाँनिर डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू रहेको छ। अनि त्यो बुझ्दै गर्दाखेरि चाहिँ अब मान्छेले झेली गर्यो होइन, एकदमै रियलमा चाहिँ त्यस्तो हुन्छ जस्तो लाग्छ। अहिले झन् भिएआर छ, यदि रेफ्रीको आफ्नो हुन्छ नि कतिवटा डिसिजन दिनु नसक्दाखेरि भिएआर छ, मजाले हुन्छ नि हरेक एक एक पोइन्ट चाहिँ उनीहरूले हेर्नु मिल्छ, स्लो मोसनदेखि लिएर कहाँ बलको होइन मुभमेन्ट लेफ्ट राइट सबैतिर, जसले गर्दाखेरि चाहिँ सायद त्यस्तो ऊ भएको चाहिँ मलाई चाहिँ लाग्दैन होइन। अब मेबी अब हाम्रो नजरले त्यो देख्न सकिन्छ, तर रेफ्रीको नजरबाट I think it's right भन्ने कुरा चाहिँ देखिन्छ।
अब भनेपछि तपाईँको अनुसार चाहिँ त्यसरी फुटबल होइन वर्ल्ड कप जस्तो चिज एकदम फिफाको सबभन्दा ठुलो एउटा मेला महाकुम्भको रूपमा हेरिन्छ। यसमा अब अहिले त नयाँ एडभान्स टेक्नोलोजीहरू पनि छ, भिएआर छ होइन, भनेपछि यसमा तपाईँले त्यस्तो फेयर प्ले नै भएको मान्नुहुन्छ? यसमा त्यस्तो कतै झेल्ली भयो कि फेभरिजम भयो कि भन्ने प्रति तपाईँको समर्थन चाहिँ छैन यो विषयमा चाहिँ?
हजुर, छैन, किनकि यस्तो कतिजनाले चाहिँ रेफ्रीले फेभरिजम गरे कि भन्ने धेरैजना क्वेसन त्यो छ क्या। मेबी एकदम रेयर कन्डिसनमा मात्रै त्यो हुन्छ होला, न त I think लले चाहिँ के भन्छ, फुटबल लले चाहिँ के भन्छ त्यो अनुसारले चलेको हो कि भन्ने चाहिँ मलाई लागिरहेको छ।
अब चाहिँ हामी अब बिहिबार हुनलाई गइरहेको खेलमा प्रवेश गरौँ होइन, इङ्ल्यान्ड भर्सेस अर्जेन्टिना। अब यो सेमी फाइनल जितेर फाइनलको टिकट कसले काट्छ भन्ने पनि एउटा दर्शकहरूमा एउटा क्युरियोसिटी छ होइन।
हजुर हजुर।
अब इङ्ल्यान्डको अहिलेसम्मको पर्फर्मेन्स, अर्जेन्टिनाको अहिलेसम्मको पर्फर्मेन्स होइन, यिनीहरू यहाँसम्म जसरी आइपुगेका छन् त्यसलाई चाहिँ कसरी हेर्दै हुनुहुन्छ तपाईँले? अहिलेसम्मको यो दुइटै टिमको पर्फर्मेन्स चाहिँ कस्तो लागेको छ त तपाईँलाई?
यस्तो पर्फर्मेन्स वाइज चाहिँ जुन हामीले सोचेका थियौँ त्यो जस्तो चाहिँ मलाई चाहिँ लागेन। तर एउटा हुन्छ नि जुन मेबी एट्याकिङमा चाहिँ दुइटै टिमको चाहिँ एकदमै राम्रो भएको कारणले गर्दा नि सायद यसरी चाहिँ यहाँ आइपुगेको छ। विशेष गरी त्यहाँनिर धेरै मेच्योर प्लेयरहरू छ, जसले गर्दा चाहिँ प्रायः हेर्ने हो भनेदेखि अर्जेन्टिना हेर्ने हरेक गेम चाहिँ कमब्याक जस्तै रहेको छ है। अनि उनीहरू चाहिँ के हो भने एउटा मेच्योर प्लेयर भइसकेपछि चाहिँ के हुन्छ भनेदेखि त्यो प्रेसरलाई ह्यान्डल गर्न सक्छ क्या। त्यो प्रेसरलाई ह्यान्डल गरिसकेपछि अनि लास्टसम्म चाहिँ एउटा के हुन्छ भनेदेखि एउटा पोजिटिभ भाइब आउँछ, जसले गर्दा चाहिँ एउटा हुन्छ नि त्यो पोजिटिभ भाइबले गर्दा चाहिँ एउटा मान्छेमा त्यो मेन्टालिटी बस्छ, हामीले सक्छौँ सक्छौँ लास्ट मिनटसम्म पनि सक्छौँ भनेर चाहिँ त्यो मेन्टालिटी चाहिँ हुन्छ, जसले गर्दा चाहिँ अहिलेसम्मको रिजल्ट आएको। अनि विशेष गरी दुवैमा हेर्ने भनेदेखि जस उहाँहरूको एट्याकिङ डिफेन्सिभ भन्दा नि म चाहिँ एट्याकिङमा एकदमै राम्रो देखेँ, किनकि उहाँहरू प्रायः सबैजना एउटा एक्सपिरियन्स प्लेयर हुनुहुन्छ होइन, अब वेल नोन प्लेयरहरू नै हुनुहुन्छ, जसले गर्दा चाहिँ त्यो एक्सपिरियन्सले पनि सायद मेबी यहाँसम्म पुऱ्याएको जस्तो चाहिँ म देख्दछु।
अनि जस्तो अब यो अर्जेन्टिनाको अरू वर्षको विश्वकपको उनीहरूको पर्फर्मेन्सको कम्पेरिजनमा यो वर्ष चाहिँ अर्जेन्टिना अलिक फर्ममा छैन कि सुरुदेखि नै गेम डोमिनेट गर्ने टोली अर्जेन्टिना होइन, त्यत्रो लियोनेल मेसीको जादु, पहिला अब वर्ल्ड कपै जितिसकेको टोली पनि यसपालि चाहिँ अब कमब्याक गरिरहेको छ कि फर्स्टमै उसले त्यसरी गेमलाई डोमिनेट गर्न सकेको छैन।
हजुर।
तपाईँले त पहिल्यैदेखि यो विश्वकप फुटबललाई हेर्दै आइराख्नु भएको छ होइन, पहिलाको अर्जेन्टिनाको पर्फर्मेन्स र अहिलेको अर्जेन्टिनाको पर्फर्मेन्समा के फरक?
हजुर।
यो मेसीले पनि पहिलाको जतिको पर्फर्म गर्न नसके हो कि अब बाघ बुढो भयो भन्ने खालको टिप्पणीहरू पनि आइरहेको छ होइन। अहिलेको अर्जेन्टिनाको पर्फर्मेन्स र पहिलाको कम्पेरिजनमा के छ? पहिलाभन्दा अलिकति कम भएको हो कि के लाग्छ तपाईँलाई?
हुनसक्छ, तर यस्तो कतिचोटि चाहिँ हामीले चाहिँ के हुन्छ भनेदेखि मेसीमा भर पऱ्यौँ भन्ने चाहिँ धेरैजनाले भनेको छ होइन। मेबी हुनसक्छ, किनकि मेसी एकदमै वान अफ the हुन्छ नि एकदमै फाइन अनि एकदम गिफ्टेड प्लेयर हो, म एकदम एप्रिसिएट गर्छु। तर अब त्यसमा चाहिँ के छ भने टिमले पनि कसरी चाहिँ त्यसलाई योगदान दिएको छ, जस्तो मेसीलाई कसरी सपोर्ट गरिरहेको छ भन्ने कुरा that's really important क्या। अनि यसो हेर्ने भनेदेखि तर पहिलाको वर्षको हेरेर होइन, लास्ट वर्ल्ड कप हेरेर योपालि अलिकति फितलो चाहिँ भयो कि टिममा चाहिँ भन्ने खोजेको। जसरी मेसी पनि एउटा एज सँगसँगै होइन, I know is very naturally gifted हो होइन, उसमा त्यो एउटा एक प्रकार खुबी छ क्या है, त्यो चाहिँ प्राय मान्छेले हुन्छ नि पाउँदैन जस्तो लाग्छ होइन। उसमा त्यो एउटा नेचुरल ट्यालेन्ट छ, त्यसले गर्दा उसको जुन एउटा हुन्छ नि त्यो ट्यालेन्टले गर्दा पनि मेबी सायद अर्जेन्टिना यहाँसम्म आएको हो कि जस्तो पनि लाग्छ। हुन्छ टिमै चाहिन्छ, किनकि एकजनाले मात्रै गेम जिताउने होइन होइन, त्यहाँनिर डिफेन्स पनि इक्वली होइन, त्यहाँनिर रेस्पोन्सिबिलिटी हुन्छ, मिडफिल्ड इक्वली, अनि एट्याकिङमा जो जो हुन्छ उहाँहरूको पनि इक्वली एउटा जिम्मेवारी चाहिँ हुन्छ एउटा भइसकेपछि। तर जुन हामीले अहिले लास्ट 4-5वटा गेम अर्जेन्टिनाको हेऱ्यौँ है, अनि हेर्दाखेरि जुन हामीले सोचेको भन्दा त्यस्तो पर्फर्मेन्स चाहिँ उहाँहरूले गर्न सकेको छैन है। अनि कतिचोटि चाहिँ कतिजनाले वान म्यानलाई चाहिँ डिपेन्ड भयो भन्ने कुरा लास्ट एउटा हाम्रो स्विजरल्यान्डसँग मात्रै हामीले मेसीले स्कोर गर्न सक्नु भएन, तर त्योभन्दा अगाडि त उहाँले जस्ट डिसाइडेड गोलहरू चाहिँ गरेको चाहिँ हामीले देख्दछौँ है। अनि यसले चाहिँ एउटा मोटिभ चाहिँ हुँदो रहेछ कि एउटा राम्रो प्लेयर हो भनेदेखि चाहिँ एटलिस्ट मैले यसलाई पास दिएँ भने चाहिँ he can score or he can create भन्ने कुरा चाहिँ त्यो एक प्रकारको प्लेयरमा पनि त्यो भएको कारणले गर्दा पनि सायद यो भएको हुनसक्दछ।
अब मेसीले अहिले खेलहरूमा पेनाल्टी पनि मिस गरिरहेछन् होइन, त्यसले पनि अब विभिन्न खालको टिका टिप्पणीहरू भइरहेछ। तर अहिले जुन अर्जेन्टिनाकै समर्थकहरूमा पनि अर्जेन्टिनामा चाहिँ एउटा मिसिङ पिस डिमारियाको कमी छ भन्दैछन्। अघिल्लो वर्ल्ड कपमा डिमारिया र लियोनेल मेसी मिलेर त्यो वर्ल्ड कप जितेको हो होइन। डिमारिया पनि एकदम वर्ल्ड क्लास प्लेयर हुनुहुन्छ। अब मेसीमै यो टिम अहिले चाहिँ एकदमै निर्भर, मेसीमै डिपेन्डेन्ट मात्र भएको छ कि भन्ने खालले पनि हेरिरहेछन्। पहिला डिमारिया हुँदाखेरि चाहिँ 100%मा 30% डिमारियाले नै क्यारी गर्नुहुन्थ्यो कि त्यो गेमको लोड होइन। अहिले चाहिँ अब डिमारियाको कमी चाहिँ अर्जेन्टिनाको फ्यानहरूले देख्दै हुनुहुन्छ, 100% लोडै मेसीमाथि आएको छ भन्ने टिप्पणी छ होइन। अनि प्रेसरले गर्दाखेरि अब मेसीले पेनाल्टीहरू पनि मिस गरिरहेको छ होइन। यसपालिको अर्जेन्टिनाको टिम ब्यालेन्स चाहिँ यो वर्ल्ड कपमा जुन प्लेयरहरू हुनुहुन्छ होइन, त्यो टिम ब्यालेन्स अनि प्ले मेकरहरू तिमा केही कमी कमजोरी भएको हो कि भन्ने खालको टिप्पणी छ, त्यो बारे चाहिँ के लाग्छ तपाईँलाई?
यस्तो हो, डिमारिया एकदमै राम्रो प्लेयर हो। म पनि उहाँलाई पछ्याइरहेको व्यक्ति पनि हो है। अनि एक प्रकारले हेर्ने भने पहिला चाहिँ लास्ट वर्ल्ड कपमा हेर्ने हो भनेदेखि चाहिँ पहिला चाहिँ फ्ल्याङ्क भन्छ क्या, विङबाट चाहिँ धेरै बलहरू चाहिँ हामीले सप्लाई गरेको देख्छौँ। जस्तो डिमारिया जो विङ खेलिरहेको थियो नि त, विङ खेल्दाखेरि उसको पेस होइन, एउटा हुन्छ नि विङबाट क्रसिङहरू एकदम राम्रो थियो। अनि त्यो मात्रै नभएर जस्तो के भएको थियो भनेदेखि मेसीले स्कोर नगरे डिमारिया, डिमारिया स्कोर त्यो भएको थियो। त्यसले गर्दा एक प्रकारको ऊ पनि एकदमै हेर्ने हो भनेदेखि चाहिँ मेसी पछि अब हुन्छ नि मेसी उस्तै उस्तै लाग्छ मलाई चाहिँ, किनकि उसले पनि धेरै डिसाइडेड गोलहरू गरेर चाहिँ त्यहाँसम्म पुऱ्याएको र वर्ल्ड कप जितेको चाहिँ हामीले देख्दछौँ है। अनि हेर्ने हो भनेदेखि योपालि चाहिँ के छ भनेदेखि जस्तो हामीले त्यो हेर्ने हो भनेदेखि हुनु त प्रायः म्याक्सिमम् बल जब मिडफिल्डलाई पाउँछ, मिडफिल्डले या डिफेन्डरले टार्गेट म्यान चाहिँ मेसी नै छ। मेसी अलिकति डिप झरिदिन्छ, जसले गर्दा चाहिँ दुईवटा मिडफिल्डर होइन, कि इन्जो कि हाम्रो म्याक एलिस्टर छ नि, ऊ चाहिँ स्पेसमा गएर चाहिँ मेसी डिप हुने बित्तिकै दुईजना तानिने बित्तिकै स्पेस पाउने बित्तिकै दुईजना चाहिँ गएर चाहिँ एउटा एट्याकिङ होइन, एउटा बिल्डअप हुन्छ नि, अब अल्भारेजसँग हुन्छ कि अब हाम्रो विङको हुन्छ, उहाँसँग मिलेर चाहिँ खेलिरहेको हामी देख्दछौँ। जुन डिमारियाले चाहिँ पहिला फुल्ली विङबाट मजाले बलहरू सप्लाई गरेको चाहिँ हामीले देख्दछौँ।
अब जस्तो यो इङ्ल्यान्ड चाहिँ यसपालि it's coming home भनेर लागि परेको छ होइन। अब नयाँ जेनेरेसन पनि छ, बेलिङ्गम छ, ह्यारी केन छ, साका छ होइन। यसपालि कतिजनाले चाहिँ इङ्ल्यान्डले वर्ल्ड कप जित्दैछ, जित्नु पनि पर्छ, फुटबलको जननी भनेर इङ्ल्यान्ड चिन्दैछौँ होइन, आधुनिक फुटबल उसले जन्माएको। अब यसपालि इङ्ल्यान्डको यो जुन टिम छ, नयाँ युवा छन् होइन, बेलिङ्गमहरू छन्, ह्यारी केन वर्ल्ड क्लास प्लेयर छ इङ्ल्यान्डको पनि। इङ्ल्यान्डको अहिलेसम्मको गेम, इङ्ल्यान्डको प्लेयरहरू होइन, इङ्ल्यान्डको प्ले मेकरहरू अनि इङ्ल्यान्डको पर्फर्मेन्स चाहिँ कस्तो लागेको छ त तपाईँलाई अहिलेसम्मको उसको गेमहरू हेर्दाखेरि चाहिँ?
अब म अनेस्टली भन्दाखेरि मलाई त्यो जुन मैले सोचेको थिएँ त्यस्तो खालको चाहिँ खेल्न सकेको छैन। अनि मेबी it's take time भने जस्तै उनीहरूले स्टेप बाई स्टेप इम्प्रुभ चाहिँ गर्दैछ है। अनि I think एउटा कम्प्लिट टिम भएको चाहिँ इङ्ल्यान्ड पनि हो है। अनि उनीहरूको डिफेन्सदेखि लिएर मिडफिल्डदेखि लिएर एट्याकसम्म एकदमै राम्रो छ होइन। वर्ल्ड क्लास प्लेयर छ ह्यारी केन होइन, अब हामीलाई थाहा छ एकदम प्रपर नाइन हुनुहुन्छ, जसले गर्दा चाहिँ उहाँले चाहिँ प्रायः स्कोर गरिरहेको छ। यदि उहाँले नगरेको ठाउँमा होइन, अनि हाम्रो फल्स नाइन पनि भन्छ कि, जस्तो उहाँ तल झऱ्यो भनेदेखि हामी बेलिङह्याम हुनुहुन्छ है, उहाँले जस्तो बेलिङह्यामको रोल त विशेष गरी होइन एउटा एट्याकिङ मिडफिल्डको रूपमा थियो, अलिक डिपै झरेर खेल्थ्यो भनेदेखि योपालि चाहिँ सायद केन झर्दै गर्दाखेरि ऊ चाहिँ एउटा नम्बर 9को रूपमा चाहिँ खेलिरहेको छ। अनि खास कम्प्लिट टिम चाहिँ इङ्ल्यान्डमा रहेको छ भन्ने चाहिँ मलाई लाग्दछ यदि हेर्ने हो भनेदेखि गेम वाइज हेर्ने हो भने। तर स्टिल त्यो अनुसारको पर्फर्मेन्स चाहिँ गर्न सकेको थिएन मैले। अनि तर लास्ट दुइटा गेममा चाहिँ जस उहाँहरूले एउटा सोचेको अलिकति इम्प्रुभमेन्ट चाहिँ भएको चाहिँ हामी देख्दछौँ। अनि I think यस अब यस्तो छ यसमा चाहिँ जस्तो how they will play होइन, अनि त्यसपछि उनीहरूको प्लान ए के छ, प्लान बी के छ होइन, जस्तो अब कसरी खेलाउने भन्ने कुरा पनि छ। जस्तो है अब उनीहरूले अब म्यान टु म्यान मार्क गर्छ कि पोजिसनल प्ले गर्छ कि होइन, अब विङ प्ले गर्छ कि, it's depend on के होइन, के स्ट्रेन्थ छ के विकनेस छ। जस्तो अब दुईपट्टि नै मेबी जति पनि उहाँहरूको कोचेसहरू उहाँले डेफिनेटली प्लान केही न केही त गरेको हुनसक्छ होइन। जस्तो इङ्ल्यान्डको हाम्रो टचमा होइन कोच एकदमै राम्रो हुनुहुन्छ होइन, अनि उहाँले अझै भन्नुभएको थियो नि अझै हाम्रो सोचेको जस्तो बेस्ट पर्फर्मेन्स चाहिँ भएको छैन। मेबी अब सेमी फाइनलमा अब कसरी जान्छ भन्ने कुरा चाहिँ that's really important.
अब जस्तो इङ्ल्यान्डको क्याप्टेन ह्यारी केन हुनुहुन्छ होइन, अर्जेन्टिनाको लियोनेल मेसीले टिम क्याप्टेनसिप गर्दै हुन्छ। जस्तो यो गेमहरूमा एउटा क्याप्टेनको चाहिँ रोल कतिको इम्पोर्टेन्ट हुन्छ होइन, क्याप्टेनको भूमिकालाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
अब जस्तो ग्राउन्ड बाहिर गयो भनेदेखि हाम्रो कोचको भूमिका एकदमै अहम हुन्छ भनेदेखि भित्र गएपछि चाहिँ एउटा क्याप्टेनसिपको पनि एउटा जिम्मेवारी एकदमै हुँदछ, किनकि क्याप्टेनले नै हो how they will encourage होइन, कसरी चाहिँ उसले लिड गरिरहेको छ, that's really important. कतिचोटि चाहिँ के हुन्छ भनेदेखि फ्रस्ट्रेसन होला होइन, अब त्यो फ्रस्ट्रेसन कहाँ भएर प्लेयरलाई पुग्नु पनि सक्छ, तर त्यो होइन, एज अ क्याप्टेन भएपछि त्यसलाई चाहिँ कसरी डिल गर्ने, कसरी लिड गर्ने, द्याट्स त्यति क्याप्टेनसिप चाहिँ गर्नु जस्तो लाग्छ, एउटा लिडरसिप होइन। अनि त्यसपछि कसरी चाहिँ आफ्नो प्लेयरलाई कन्ट्रोल गर्ने पनि जब फिल्डमा छिरिसकेपछि that's really important हो जस्तो चाहिँ मलाई लाग्दछ। जुन तरिकाले हाम्रो एक्सपिरियन्स हुन्छ होइन, जस्तो हाम्रो हेरी केन पनि एकदम एक्सपिरियन्स क्याप्टेन हुनुहुन्छ होइन, लगभग त्यत्रो वर्षमा होइन फुटबल खेलेर चाहिँ एउटा एज अ क्याप्टेन रूपमा आउनु भएको छ। मेसी त झन् अब होइन धेरै नै भइसक्नु भएको छ। त्यसले गर्दाखेरि I think क्याप्टेनले पनि कतिचोटि चाहिँ आफ्नो टिमलाई कसरी चाहिँ कन्ट्रोल गर्छ, that's really important.
अब यो गेममा चाहिँ दुईवटा टिमको कम्पेरिजन गर्दाखेरि चाहिँ तपाईँ चाहिँ अलि कुन टिम बेटर, कुन टिममा अलि राम्रो डेप्थ भएको होइन, यो खेलमा सम्भावना बढी चाहिँ कसको देख्दै हुनुहुन्छ तपाईँले चाहिँ?
यस्तो अब दुइटै गेम हेर्दाखेरि 50-50 जस्तो लाग्छ, तर के छ भने अर्जेन्टिनाको एडभान्टेज चाहिँ के छ भने जुन उहाँहरूले जस्तो हाम्रो चाहिँ एउटा भर्टिकल र होरिजेन्टल एउटा हुन्छ, जब एट्याक गर्दै गर्दाखेरि एट्याकिङमा होइन जस्तो जोन हुन्छ क्या होइन, जस्तो एउटा फुटबल फिल्डमा चाहिँ एउटा जोन हुन्छ क्या है, अनि त्यसपछि जस्तो भर्टिकलमा हामीले हेर्ने हो भनेदेखि चाहिँ पाँचवटा हुँदछ होइन, जस्तो विङ, त्यसपछि हाफ स्पेस, अनि सेन्ट्रल, फेरि फेरि यतापट्टि राइट होइन, राइट हाफ स्पेस, त्यसपछि विङ हुन्छ क्या। अनि जस्तो हाम्रो होरिजेन्टलमा हेर्ने भनेदेखि चाहिँ जस्तो एट्याकिङ थर्ड, मिडफिल्ड थर्ड, अनि त्यसपछि डिफेन्सिभ थर्ड भन्छ कि। जस्तो मेसीको के अरे मेसी हाम्रो अर्जेन्टिनाको गेम हेर्ने हो भनेदेखि चाहिँ विशेष गरी सेन्ट्रल हुन्छ नि एरियाबाट चाहिँ प्रायः बलहरू चाहिँ लगेको, त्यसरी स्कोर गरेर चाहिँ हामीले जस्तो विङ प्ले एकदमै कम देखेको छौँ भनेदेखि सेन्ट्रल च्यानलै उनीहरूले म्याक्सिमम् युज गर्छ, जसले गर्दा स्कोर गर्ने पनि के भएको छ त्यहाँनिर चान्सेस भएको छ। जसले गर्दा चाहिँ जस्तो के कसरी खेलाएको छ भनेदेखि 4-1-3-2 तरिकाले चाहिँ अर्जेन्टिनाले खेलाउँदै गर्दाखेरि उनीहरूलाई एडभान्टेज चाहिँ के भएछ भनेदेखि इनफ म्यान पावर चाहिँ पुग्नुपर्छ क्या, जसले गर्दा चाहिँ मिडफिल्डहरू चाहिँ एउटा एज जब जस्तो मेसीले बल पाउने बित्तिकै मिडफिल्डहरू चाहिँ जस्तो एट्याकिङ लाइनमा चाहिँ पुगेको देखिन्छ। जब एट्याकिङ लाइन पुगिसकेपछि फेरि मेसीले स्पेस बनाइदिइसके जब बल फालिसकेपछि फेरि मेसी के भन्छ इनसाइड रन होइन, एट्याकिङमा इनसाइड रन गरिरहेको देख्दाखेरि चाहिँ जसले गर्दा चाहिँ चान्स क्रिएट हुने चाहिँ एकदमै चान्सेस छ। जस्तो जति इनफ म्यान पावर एट्याकिङमा गयो त्यति नै चान्स क्रिएट हुने हो नि त। त्यो तरिकाले गर्दै गर्दाखेरि चाहिँ एकदम राम्रो मिडफिल्डरहरू हुनुहुन्छ है, अनि एकदम मेहनत गर्ने खालकोहरू हुनुहुन्छ, जसले गर्दा चाहिँ मेबी एट्याकिङमा हेर्ने हो भनेदेखि चाहिँ इङ्ल्यान्डको भन्दा चाहिँ अलिकति बेसी चाहिँ अर्जेन्टिनाको एडभान्टेज छ। तर त्यो भन्दैमा इङ्ल्यान्ड पनि कमी चाहिँ होइन, मेबी उनीहरूले पनि त्यो अनुसारले एउटा ट्याक्टिकल्ली एनालाइसिस गरेर त्यो अनुसारले एउटा हुन्छ नि प्लान बनाएको हुनसक्दछ, जसले गर्दा चाहिँ अब मेबी इङ्ल्यान्डको डिफेन्सले पनि अब त्यो तरिकाले चाहिँ प्रिपेयर भएको हुनसक्छ। अहिले इङ्ल्यान्ड डिफेन्स पनि एउटा सेपमा आइसकेको छ क्या। जस्तो फुटबल चाहिँ के भन्छ भनेदेखि अर्गनाइज तरिकाले खेल्ने भन्छ क्या होइन, जस्तो एट्याक गर्दाखेरि कसरी एट्याक गर्ने, डिफेन्स गर्दाखेरि कसरी डिफेन्स गर्ने, that's really important क्या। अनि मेबी अब उहाँहरूले पनि त्यो तरिकाले चाहिँ फर्मेसन बनाएको हुनसक्दछ।
अब यो दुइटै टिमबारे भन्नुपर्दाखेरि होइन, अर्जेन्टिनाको अट्याक राम्रो छ।
हजुर,
अब सबै टिमको आफ्नो आफ्नो स्ट्रेन्थ र विकनेसहरू हुन्छ होइन।
विकनेस।
जस्तो अर्जेन्टिनाको स्ट्रेन्थ के, विकनेस के, अनि इङ्ल्यान्डको स्ट्रेन्थ र विकनेसहरू चाहिँ के के लागिरहेको छ तपाईँलाई अहिलेसम्म यिनीहरूको पर्फर्मेन्स र यो भोलिको गेममा हुन सक्ने सम्भावनाहरूमा होइन, कुन टोलीको कुन पक्ष राम्रो, कुन पक्षमा अलिकति कमी कमजोरी भएको चाहिँ के देख्नुहुन्छ? अब मेसीको पेनाल्टी मिस गर्ने अब यो यसपालिको वर्ल्ड कपमा कमजोरी छ होइन।
हजुर
त्यस्तै अब एउटा टिम गेम हो नि त यो त, टिम सब प्लेयरहरूको भूमिका उत्तिकै महत्त्वपूर्ण हुन्छ होइन।
हजुर।
यसमा अहिलेसम्म भएको खेलहरूमा कुनै सकारात्मक पक्ष, कुनै कमजोरीहरू चाहिँ के देख्दै हुन्छ त तपाईँले?
म अब यस्तो जस्तो इङ्ल्यान्ड र अर्जेन्टिनाको हरेकमा स्ट्रेन्थ पनि छ, विकनेस पनि छ। विशेष मैले देखेको चाहिँ उहाँहरू दुइटैमा चाहिँ अलिकति डिफेन्सिभ ल्याक, मतलब डिफेन्सिभ ल्याक भन्नाले एक्सपिरियन्स डिफेन्सहरू हुन्छ, तर त्यो एउटा कोअर्डिनेसन हुन्छ नि होइन, जब एउटा हुन्छ क्या जस्तो एट्याकिङ, डिफेन्सिङ अनि ट्रान्जेक्सन टाइम हुन्छ क्या, जब बल लुज भएपछि एउटा ट्रान्जेक्सन टाइममा चाहिँ जब उनीहरू ठाउँमा पुग्दैन भनेदेखि चाहिँ गोल खाने चान्सेस एकदम धेरै हुन्छ क्या। त्यसलाई चाहिँ एउटा हुन्छ नि एउटा सेपमा एउटा ब्यालेन्स गर्नको निम्ति चाहिँ टिमले चाहिँ कसरी लिइरहेको छ। जस्तो अब अर्जेन्टिना के छ भने जस्तो एट्याक गर्दा सबै गइरहेको हुन्छ होइन, कहिलेकाहीँ पारेडेस होइन, पारेडेस हुनुहुन्छ, उहाँ चाहिँ डिफेन्सिभ मिडफिल्ड जस्तो तरिका खेलिरहेको बेला जब उता जाँदै गर्दाखेरि जस्तो काउन्टर आउँदाखेरि चाहिँ यदि अब सेन्ट्रल च्यानलबाट आओस् या विङबाट आओस्, मेबी त्यो चाहिँ अलिक डेन्जर हुनु चान्सेस देख्छ। अब उनीहरूले चाहिँ कसरी त्यसलाई चाहिँ हुन्छ नि एउटा ब्यालेन्स गर्ने, that's really important हो क्या होइन। जस्तो अब हाम्रो विङ ब्याक भन्छ नि होइन, विङ ब्याक भन्छ हाम्रो लाइनमा खेल्ने विङ ब्याकले जब जस्तो प्रेस गर्दै गर्दाखेरि हाम्रो मिडफिल्ड दुईजना झऱ्यो कि झरेन तल होइन, त्यो कम्प्याक्ट भएको छ कि छैन होइन, त्यसपछि त्यो च्यानल ब्रेक गर्ने त्यो अर्गनाइज भएको छ कि छैन, that's really important के। मेबी मैले अलिकति देखेको दुई टाइममा चाहिँ अलिकति यो चाहिँ डिफेन्सिभ सेपमा चाहिँ अलिकति काम गऱ्यो भने चाहिँ राम्रो हुन्छ। अनि म्यानमार्कको कुराहरू होइन, अनि त्यसपछि म्यानमार्क कुरा गर्दा विशेष गरी होइन अब जस्तो अर्जेन्टिनाले एट्याक गर्दै गर्दाखेरि उनीहरूले म्यानमार्क अब मेसीलाई मात्रै गरेर मात्रै भएन, अब उनीहरू त एकदमै किनकि लगभग 4-5 जना पुगिरहेको हुन्छ क्या। अब कसरी म्यानमार्क गर्ने होइन, या भन्छ प्रेस गर्दाखेरि कसरी टिम प्रेस गर्ने, that's really important हो जस्तो लाग्छ। नि मेबी विकनेस पनि त्यही हो जस्तो लाग्छ। उनीहरूले चाहिँ त्योलाई चाहिँ राम्ररी अलिकति उनीहरूले त्यो एउटा सेपमा अनि एउटा प्रेसिङमा अनि त्यसपछि एउटा कम्प्याक्टनेसमा चाहिँ काम गर्यो भनेदेखि मेबी दुइटैलाई चान्सेस छ। त्यो कुरामा चाहिँ अलिकति विक देखेको।
अब सन् 2002 पछि पहिलोपटक विश्वकपको मञ्चमा यी दुई कट्टर प्रतिद्वन्द्वी भिड्दैछन्। अर्जेन्टिना चाहिँ लियोनेल स्कालोनीको नेतृत्वमा 4-3-3 वा 4-4-2 को आक्रामक फर्मेसनमा खेल्दैछ। अब इङ्ल्यान्ड भने चाहिँ नयाँ प्रशिक्षक थोमस टुचेलको टोली निकै सङ्गठित र आक्रामक 4-2-3-1 मा खेल्दै आएको छ होइन। अब यो फर्मेसन चाहिँ कस्तो खालको फर्मेसन हो? तपाईँ एउटा कोच भएको हिसाबले होइन, यो दुईटा फर्मेसनको कम्पेरिजन गर्दाखेरि कुन फर्मेसन बेटर, अनि फर्मेसनमा के छ फाइदाहरू, के के छ बेफाइदाहरू, के के छ, दुईटा फर्मेसनको यो भिडन्त चाहिँ कस्तो हुने देख्दै हुन्छ त तपाईँले?
हजुर, यस्तो फर्मेसन भन्नाले यस्तो हुन्छ, एउटा एट्याकिङ गर्दाखेरि कुन फर्मेसन, डिफेन्सिभ गर्दाखेरि कुन फर्मेसन हुन्छ। जस्तो इन पोजिसन र आउट अफ पोजिसन भन्ने कुरा हुन्छ क्या। जस्तो हामी एट्याक गर्दै गर्दादेखि जस्तो मैले हेरिरहेको बेलामा चाहिँ कस्तो छ भनेदेखि अर्जेन्टिनाको चाहिँ 4-1-3-2 तरिकाले चाहिँ गइरहेको देखिन्छ क्या। उनीहरूले एउटा 4-4-2 भने पनि त्यो चाहिँ डिफेन्सिभ सेपमा चाहिँ उनीहरू 4-4-2 भइरहेको म्याक्सिमम् टाइम चाहिँ त्यो भइरहेको देखिन्छ। जब एट्याक गर्दा चाहिँ 4 होइन 1 या हुन्छ 3-3 डिफेन्स गऱ्यो भने एउटा विङ अलिकति माथि ओभरल्याप गए जस्तो होइन। अब हामीले भन्दा चाहिँ 4-3-2 नै भन्छौँ क्या, या 4-4-2 नै भन्छौँ क्या, तर तल माथि that's really important क्या। यसमा चाहिँ के छ भनेदेखि जब तपाईँले जस्तो अघि भन्नुभयो भने 4-4-2मा चाहिँ एडभान्टेज के चाहिँ छ भनेदेखि एट्याक गर्दै गर्दाखेरि चाहिँ इनफ म्यान पावर चाहिँ त्यहाँसम्म पुग्न सक्छ। जब इनफ म्यान पावर पुग्दै गर्दाखेरि यदि बल लुज भयो भने फेरि काउन्टर आएर गोल खाने चान्सेस धेरै हुन्छ। जस्तो मिडफिल्ड जोन चाहिँ खाली हुने चान्सेस धेरै हुन्छ, जसले गर्दा चाहिँ त्यो काउन्टर बल आउँदै गर्दाखेरि चाहिँ मेबी त्यो गोल हुने खाने चान्सेस चाहिँ एकदमै धेरै छ है।
अब जस्तो यो दुइटै टिमको लाइनअप र मेन प्लेयरहरू, प्लेमेकर होइन, यो खेल जिताउने खालको प्लेयर्सहरू चाहिँ को को देख्दै हुनुहुन्छ तपाईँले? दुइटै टिमको प्लेमेकरहरू, मेन प्लेयरहरू बारे भन्दाखेरि चाहिँ को को हो जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो हो, कसैलाई म चाहिँ के भन्छु भनेदेखि सबैको इक्वली नै त्यहाँनिर चाहिँ के हुन्छ भनेदेखि इम्पोर्टेन्ट हुन्छ, महत्त्वपूर्ण हुन्छ। तपाईँले अस्ति स्विजरल्यान्डको गेम हेर्नु भनेदेखि जब 11 म्यान हुँदाखेरि त्यस्तो प्रेसर परेको थिएन भनेदेखि जब 10 म्यान भइसकेपछि एटलिस्ट केही समयपछि प्रेसर परेको देखियो नि त होइन। भनेपछि तपाईँको एउटा मिडफिल्ड मात्र नहुँदा पनि तपाईँको के हुँदो रहेछ, कमी कमजोरी भइहाल्छ। त्यसले गर्दाखेरि मेबी सबैजना अब हुन्छ एउटा स्पेसिफिक, जस्तो अर्जेन्टिनाको हेर्नेदेखि मेसी कि अल्भारेज भन्ने कुरा छ नि होइन। अब मेबी मलाई चाहिँ अब मेसी र अल्भारेजमै दुईजना एउटा चाहिँ एउटा स्पेसिफिक प्लेयर मेकरै हो जस्तो लाग्छ, गेम चेन्जरै भन्नु मन लाग्छ है। अल्भारेजले अझै त्यति साह्रो पर्फर्मेन्स गर्न सकेको छैन, तर लास्ट दुइटा गेममा चाहिँ अलिक राम्रै पर्फर्मेन्स गरेको छ, जसले गर्दा मेबी यो दुइटा चाहिँ हुनसक्छ भनेदेखि इङ्ल्यान्डको लागि चाहिँ बेलिङहाम एकदमै फर्ममा छ है। अनि मलाई चाहिँ बेलिङहामको एउटा के मनपर्छ भनेदेखि उसको एउटा हुन्छ नि स्ट्रेन्थ, अनि एउटा हुन्छ नि एउटा इफोर्ट देख्दा चाहिँ एकदमै एनी how म हुन्छ नि त्यहाँ पुग्छु भन्ने त्यो एउटा उसको हुन्छ नि त्यो मेन्टालिटी देख्दा चाहिँ मेबी बेलिङहाम पनि इङ्ल्यान्डको लागि चाहिँ एकदमै महत्त्वपूर्ण प्लेयर हुन्छ। त्यो सँगसँगै केन पनि, केन है। अनि जस्तो केनले चाहिँ अलिक के छ जस्तो फल्स नाइन भने जस्तो अलिक डिप झर्दियो भने बेलिङहामलाई स्पेस छ क्या, जसले गर्दा बेलिङहामले पनि एउटा स्कोर गर्ने चान्सेस एकदमै हाई हामीले देख्दछौँ। ओके,
अब जस्तो यो गेम पेनाल्टी सुटआउटसम्म कि एक्स्ट्रा टाइमसम्म जाने सम्भावना कतिको छ होइन, यसको फर्स्ट हाफ कस्तो होला, सेकेन्ड हाफ कस्तो होला, यो गेम चाहिँ कस्तो खालको गेम हामीले अब भोलि राति देख्न पाउँछौँ जस्तो लाग्छ त तपाईँलाई?
यस्तो छ जस्तो तपाईँको टेम्पो भन्छ होइन, अब कुन टेम्पोमा खेल्छ भन्ने कुरा हो क्या। जस्तो अब के थाहा फर्स्ट हाफ होइन, जस्तो अर्जेन्टिनाले अस्ति स्विजरल्यान्ड जस्तै गरेर अलिक डिप भएर हुन्छ नि, अब एउटा ब्लक बनाएर अलिक डिप भएर खेलाएको थियो नि त, जस्तो म्याक्सिमम् पोजिसन त स्विजरल्यान्डको थियो नि, मेबी योपालि पनि अर्जेन्टिनाले त्यही गर्छ जस्तो लाग्छ होइन। जस्तो आफूसँग बल हुँदा अलिक डिपै हुन्छ नि, जस्तो मिडफिल्ड थर्डमा चाहिँ अब उनीहरूले प्रेस गर्ने तरिकाले क्या, let them play होइन, उनीहरू बिल्डअप गर्दाखेरि खेल्न दियो, जब मिडफिल्ड थर्ड या हुन्छ नि हाफसम्म आइसकेपछि प्रेस गर्ने त्यो गर्न पनि सक्छ होइन मेरो विचारमा। अनि किनकि इङ्ल्यान्डले चाहिँ पोजिसन राखेर खेल्छ कि भन्ने कुरा चाहिँ मलाई चाहिँ त्यो लागिरहेको छ। अब don't know, त्यो चाहिँ हुन्छ नि त। जब अब यस्तो चेन्जेस चाहिँ कति हुन्छ, टेम्पो चेन्जेस गर्छ, जब गोल खान्छ खाइसकेपछि अब एट्याक गर्नु पऱ्यो, डिफेन्स बसेर त भएन, हामीले त गोल स्कोर गर्नु, त्यसपछि मेबी त्यो चाहिँ त्यसपछि फेरि अर्को टेम्पो चाहिँ चेन्ज हुनसक्छ।
अब जस्तो एउटा कोचको दृष्टिकोणबाट होइन, तपाईँसँग त कोचिङको अनुभव पनि छ, अब कोचको हिसाबले चाहिँ यो गेम डिक्टेट गर्नेमा एउटा कोचको भूमिका चाहिँ कतिको इम्पोर्टेन्ट हुन्छ? कोचको दिमागभित्र चाहिँ गेम चलिरहेको बेलामा के के चलिरहेको हुन्छ एउटा कोचको दिमागमा होइन? तपाईँले पनि एउटा कोचिङ गरिरहेको तपाईँको अनुभवमा अब कोचले चाहिँ कसरी एउटा गेम जित्ने कि हार्ने कोचमा पनि भर पर्छ होइन। अब कोचको चाहिँ कतिको भूमिका छ एउटा खेलमा, त्यो चाहिँ के के छ त्यो बारे तपाईँको धारणा चाहिँ?
कोच अब मान्छेले हेर्दाखेरि अब त्यस्तो फिल्डमा देखिँदैन, तर जति पनि होमवर्क गर्नुपर्नेदेखि लिएर सबै कुरा चाहिँ अब कोच एउटा कोचिङ स्टाफै हुन्छ होइन। डिफ्रेन्ट डिफ्रेन्ट कोचेसहरू हुनसक्छ, टिम स्टाफ हुन्छ, जसले चाहिँ आफ्नो धारणा राख्दछ अनि कसरी खेल्दा चाहिँ हुन्छ। अब एउटा हुन्छ नि एनालाइसिस गर्छ, एनालाइसिस गरिसकेपछि ए यो तरिका खेल्नु चाहिँ यिनीहरूको विकनेस के छ, स्ट्रेन्थ, त्यो सबै स्टडी गरिसकेपछि एउटा प्लान बनाएको हुन्छ होइन। जस्तो प्लान ए हुनसक्छ, प्लान बी हुनसक्छ होइन, प्लान सी, डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, यो समयमा यो गर्नु सकिन्छ। त्यसरी चाहिँ एउटा हुन्छ नि एउटा ट्याक्टिकल एउटा हुन्छ नि प्लान चाहिँ बनाएको हुँदछ, जसले गर्दा चाहिँ कतिचोटि अहम भूमिका पनि हुँदछ होइन। कतिचोटि चाहिँ कहिले के हुन्छ भने सब्सटिट्युट आएर हिरो भयो भन्छ नि त होइन। मेबी उसले त्यो पोजिसनमा जुन तरिकाले खेल्नु पर्ने खेलेको छैन भनेदेखि उसलाई त्यो फेरि सम्झाइ सम्झाइ maybe he can play that role के, जसले गर्दा चाहिँ एउटा हुन्छ नि टर्निङ पोइन्ट हुन्छ नि, गेम चेन्जर पनि हुन सक्दछ। त्यसले गर्दा I think कोचको पनि एकदमै महत्त्वपूर्ण भूमिका चाहिँ हामी देख्दछौँ। अनि त्यसपछि खास मेन प्लान भनेको चाहिँ कोचले नै गर्दछ होइन। Plan A, plan B, plan C, अनि how will play होइन। जस्तो हामी गोल हानिसकेपछि हामी कसरी खेल्छौँ होइन, गोल खाइसकेपछि हामी कसरी खेल्छौँ होइन, एट्याक गर्दा कसरी हामी एट्याक गर्छौँ, डिफेन्स गर्दाखेरि हामी कुन सेपमा डिफेन्स गर्छौँ, त्यो सबै कोचले चाहिँ प्लान गरेको हुन्छ होइन। त्यसले गर्दा चाहिँ I think कोचको महत्त्वपूर्ण भूमिका चाहिँ हुँदछ।
अब जस्तो कोचको हिसाबमा तपाईँले हेर्दाखेरि होइन, तपाईँले चाहिँ भनेपछि सुरुमै एउटा गेमको एउटा स्क्रिप्टै तयार पार्नुहुन्छ कि क्या हो? अब गोल खाएपछि यो गर्ने, गोल हान्न नसक्दा यो गर्ने, फर्स्ट हाफमा यो गर्ने, सेकेन्ड हाफमा यो गर्ने, यो प्लेयरले यस्तो गर्नु पर्यो, यो प्लेयरले यस्तो गर्नु पर्यो भनेर तपाईँहरूले भनेपछि एउटा तपाईँको कोचिङको एक्सपिरियन्सले चाहिँ तपाईँले गेम अगाडि एउटा गेमको स्क्रिप्टै तयार पारेर कुन सिचुएसनमा के गर्ने भनेर सब प्लान गर्ने चाहिँ कोचले नै गर्ने हो त?
लगभग टिमै हुन्छ। अनि त्यसपछि तपाईँको त्यो यो गर्ने बित्तिकै यो गर्ने भन्दा नि सिचुएसन हुन्छ, टेम्पो क्या, गेमको टेम्पो कस्तो भइरहेछ, हामीले कसरी खेलेको छौँ, हामीले बिल्डअप गर्नु सकेको छ कि छैन होइन, हाम्रो स्ट्रेन्थ चाहिँ के भइरहेको छ खेल्दा। जस्तो तपाईँले आज सपोज भयो अर्जेन्टिनाले अस्ति स्विजरल्यान्डसँग खेल्यो, त्यो एउटा तरिका खेल्यो भनेदेखि मेबी इङ्ल्यान्डसँग डिफ्रेन्ट तरिका खेल्न सक्छ, त्यही तरिका खेल्न नसक्ला, किनकि उनीहरूको स्ट्रेन्थ डिफ्रेन्ट हुनसक्छ, उनीहरूको विकनेस डिफ्रेन्ट हुनसक्छ, उनीहरूको खेल्ने शैली डिफ्रेन्ट हुनसक्छ, उनीहरूको फिलोसफी डिफ्रेन्ट हुन्छ। त्यसलाई चाहिँ त्यसको आधारमा चाहिँ मेबी कोचेसले चाहिँ के गर्छ, प्लान गरेको हुन्छ क्या, जसले गर्दाखेरि चाहिँ भने नि प्लान ए बी सी हुनसक्छ होइन। जस्तो अब यो एकचोटि ट्राई गरौँ, कहिले काहीँ के हुन्छ, जस्तो अहिले त झन् उयो हाम्रो ब्रेक हुन्छ नि त होइन, हाइड्रोजन ब्रेक हुन्छ, अनि त्यो टाइममा चाहिँ टक्क लगाएर मेबी यो कुरा चाहिँ अब जस्तो खेलिरहेको प्लेयरहरूले ग्राउन्डमा खेलिराख्दाखेरि ओभरअल हेर्नु न के अरे हेर्न सकेको हुँदैन, तर एज अ कोच भइसकेपछि ओभरअल भ्यू चाहिँ हेरेर, अनि खालि उसको दिमागले मात्रै हुँदैन क्या, त्यहाँनिर चाहिँ थुप्रो एसिस्टेन्टहरू हुन्छ, कोचिङ स्टाफ हुन्छ, उनीहरूले हेरिरहेको हुन्छ, ए यो कुरा यो यसको चाहिँ अलिकति विकनेस भएको छ, यसलाई यसमा चाहिँ कसरी हामीले स्ट्रेन्थेन गराउने, वा उसलाई भनेर हुन्छ कि या उसलाई सब्सटिट्युट गरेर हुन्छ कि, त्यो कुरा चाहिँ एज अ कोच टिम भइसकेपछि त्यसरी चाहिँ म्यानेज गरेर चाहिँ हामी देख्दछौँ।
अब यदि यो गेम पेनाल्टीसम्म गयो कि एक्स्ट्रा टाइमसम्म गयो भने होइन, अब यो बेन्च स्ट्रेन्थको कुरा पनि आउँछ, सब्सटिट्युटमा कस्तो खेलाडीहरू छ, तपाईँले चाहिँ यो गेम एक्स्ट्रा टाइमसम्म गयो कि पेनाल्टीसम्म गयो चाहिँ कुन टिम अलि बेटर छ जस्तो लाग्छ त्यसमा? अब बेन्चको सब्सटिट्युट प्लेयरहरूलाई लिएर हेरौँ होइन, अनि पेनाल्टीको कसले चाहिँ राम्रो पर्फर्म गर्न सक्छ त यो गेम लम्बियो भने, यदि पेनाल्टीसम्म गयो भने चाहिँ के छ तपाईँको आकलन त्यो बारे?
यस्तो पेनाल्टी भनेपछि 50-50 हो है। तपाईँको के हुन्छ भनेदेखि तपाईँ खतरा टिम हुनुभयो, अलि नर्मल टिम हुनुहुन्छ, पेनाल्टीसम्म जानु भनेदेखि पनि कहिले त्यो नर्मल टिमले जित्न सक्छ। It's depend on क्या। अब जस्तो सबै कतिजनाले यो किपर खतरा छ भन्छ होइन, कति त्यही किपरले के पेनाल्टी भनेको चाहिँ अब there will be no defender, defender भने किपर हो क्या, उसले सेभ गर्यो होइन टिमलाई एडभान्टेज हुन्छ होइन, सेभ गरेन उनीहरूले गोल स्कोर गर्यो, जसले गोल स्कोर गर्यो उनीहरूको लागि एडभान्टेज, किपरको लागि होइन अपोनेन्ट टिमको लागि डिसएडभान्टेज हुन्छ। त्यसले गर्दा यो चाहिँ 50-50 हो होइन। उनीहरूले यसमा फेरि खतरा अब हामीले मेसीकै हेरौँ न, वर्ल्ड क्लास प्लेयर हो नि त होइन, उहाँले पनि पेनाल्टी मिस गर्यो भन्दैमा खतरा प्लेयरले नै पेनाल्टी हान्छ भन्ने पनि छैन क्या, it's depend on क्या। अब त्यो चाहिँ टोटली 50-50 नै भन्नु चाहिँ म चाहन्छु।
अब यो गेममा चाहिँ अन्त्यमा तपाईँको प्रेडिक्सन के छ, यो गेम कस्तो होला होइन, कसले जित्ला, को अलिकति बढी हाबी होला जस्तो लाग्छ तपाईँले यो गेममा, एउटा कोचको हिसाबले होइन, एउटा फुटबल विश्लेषक, यहाँसम्म यत्रो फुटबलको एक्सपिरियन्स छ तपाईँको होइन, यो गेम कस्तो होला तपाईँको, कसले जित्ला, कति स्कोर लाइनबारे चाहिँ प्रेडिक्सन के छ तपाईँको?
म चाहिँ खास सक्षम पेनाल्टी जान्छ कि भन्ने चाहिँ आशा छ, तर यस्तो मेबी लास्ट मिनटमा अहिले धेरै जस्तो गेम चाहिँ लास्ट मिनटमा चाहिँ के भएछ स्कोर निस्किरहेको देखिन्छ क्या। त्यो चाहिँ के भनेदेखि how you will handle your pressure क्या, है। जस्तो मैले भने फेरि अलिकति एक्सपिरियन्सको कुरा आयो नि त, एउटा एक्सपिरियन्स डिफेन्स एक्सपिरियन्स को छ भनेदेखि उनीहरूले मजाले हुन्छ नि, जति अनुभव भयो त्यति नै उनीहरूले चाहिँ आफ्नो प्रेसरलाई चाहिँ के गर्नु सक्छ, ह्यान्डल गर्न सक्छ क्या। त्यसले गर्दाखेरि I think दुइटै टिममा चाहिँ एक्सपिरियन्स डिफेन्स अनि एक्सपिरियन्स प्लेयर भएको कारणले गर्दाखेरि अब एक्ज्याक्टली यही भन्नु त सक्दिनँ, तर अब मेरो प्रिडिक्ट चाहिँ मेबी 2-1 है, कि इङ्ल्यान्डले 2 हान्छ कि अर्जेन्टिनाले 2 हान्छ, जस्ट दुइटामा एउटा 2-1 चाहिँ हुन्छ कि जस्तो लाग्छ। भयो भने चाहिँ ड्र पनि हुने चान्सेस धेरै छ। मेरो प्रिडिक्ट चाहिँ त्यो छ।
तपाईँले चाहिँ एक्स्ट्रा टाइमसम्म जाने, कुनै पनि टोली यो गेममा यसरी हाबी भएर मजाले जित्न सक्छ चाहिँ लाग्दैन तपाईँलाई, होइन त?
हात जित्छ सक्छ लागेन। हजुर।
अब हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ, होइन?
हजुर,
अब अहिलेसम्म जति पनि यो फिफा वर्ल्ड कपको गेम भएको छ नि, यसमा सबभन्दा तपाईँलाई मजा आएको गेम, मेमोरेबल गेम, रमाइलो गेम चाहिँ कुन छ अहिलेसम्मको तपाईँलाई लागेको चाहिँ?
यो वर्ल्ड कप कि पहिलाको वर्ल्ड कपदेखि?
अहिलेको यो वर्ल्ड कपको कुरा गर्दाखेरि नि अल टाइम फेभरेट म्याच हुन्छ नि तपाईँको, यत्रो वर्षदेखि यही फुटबल हेरिराख्नु भएको छ, होइन? अल टाइम फेभरेट म्याचदेखि अहिलेको वर्ल्ड कपमा चाहिँ खतरा गेम चाहिँ कुन लागिरहेको छ तपाईँलाई?
म्याच त मैले थुप्रै इन्टरटेनमेन्ट मलाई एकदम लास्ट इयरको फाइनलै भनौँ न, फ्रान्स र अर्जेन्टिनाको होइन, जस्तो अर्जेन्टिनाले 2 गोल लिड गरिसकेको ल अब उनीहरू अब हुन्छ नि, अब जित्नु त अर्जेन्टिना जित्नु त इजिली विन हुन्छ। अब म चाहिँ के थियो त्यो बेला, अब जस ठिकै छ अर्जेन्टिनाले जित्नु रहेछ भनेर चाहिँ म चाहिँ खास सुत्नु गइसकेको मान्छे हो क्या लास्ट टाइम। जब 2 गोल एम्बापेले हान्यो नि त्यो म सक्या हुन्छ नि, अब त्यो एक प्रकारको त्यो गेमै चेन्ज भइदियो क्या। अनि त्यो गर्दै गर्दाखेरि चाहिँ अनि जब एक्स्ट्रा टाइममा गयो, त्यो जाँदाखेरिको त्यो टेम्पो आमामामा त्यो प्रेसर क्या, दुइटै टिमलाई प्रेसर छ, किनकि एउटालाई ब्याक टु ब्याक जित्नु छ, एउटा चाहिँ एउटा मेसीको लागि भए पनि जित्नु छ भन्ने कुरा एउटा चाहिँ त्यहाँनिर देखिरहेको देख्दाखेरि चाहिँ I think one of the एकदम मेरो लागि चाहिँ एकदमै मोस्ट इन्टरटेनिङ म्याच चाहिँ त्यो फ्रान्स र अर्जेन्टिनाको रहेको छ, जसले गर्दा चाहिँ लास्टमा पेनाल्टीमा गएर होइन हाम्रो त्यो मार्टिनेसले बबाल बबाल सेभ गर्नुभयो अनि त्यसपछि त्यो देख्दाखेरि चाहिँ I think that was मेरो लागि चाहिँ एकदमै बबाल म्याच चाहिँ रहेको थियो।
अनि अहिलेको वर्ल्ड कपमा चाहिँ तपाईँलाई सबभन्दा मजा आएको म्याच, खतरा म्याच हुन्छ नि, त्यो चाहिँ कुन लाग्यो त?
मलाई चाहिँ खास ब्राजिल भर्सेस जापानै भनौँ न एक प्रकारले हेर्नु भनेदेखि होइन, म फुटबल लभर हो होइन, फुटबललाई मन पराउने व्यक्ति। अनि मैले एउटा टिमलाई सपोर्ट गर्नुपर्दा चाहिँ मैले भने 2002देखि चाहिँ ब्राजिललाई सपोर्ट गरेँ, किनभने त्यो बेला चाहिँ म एउटा प्लेयर कारणले R9 भन्छ होइन, अनि रोनाल्डो 9 पनि भन्छ ब्राजिलियन, अनि उसको कारणले गर्दा चाहिँ फुटबललाई चाहिँ मैले वर्ल्ड कप हेर्नु सुरु गरेको अनि पछाएको है। अहिले चाहिँ म प्लेयरलाई भन्दा पनि देशलाई सपोर्ट गर्दा चाहिँ ब्राजिललाई सपोर्ट गरेको थिएँ। अनि प्लेयर चाहिँ मेरो लागि सबैजना प्लेयर आफ्नो ठाउँमा एकदमै बेस्ट हो। अनि अस्तिको त्यो हाम्रो जापान भर्सेस ब्राजिल हेर्दाखेरि त्यो जापानको त्यो खेल हुन्छ त्यो एउटा हुन्छ नि उहाँहरूको त्यो हार्ड वर्किङ अनि त्यो इफोर्ट मेहनत देख्दाखेरि यस्तो बबाल लाग्यो हुन्छ नि, they never give up भन्ने टाइपको क्या। अनि जुन त्यो लास्ट टाइम मलाई पनि कस्तो दुःख लाग्यो, हुन त म सपोर्ट हो, तर एटलिस्ट अगाडि भए उनीहरूले पनि होइन एउटा कि सुरुमै 3-0 2-0 भए भए त्यस्तो लाग्दैन, तर लास्ट मिनट त्यो गोल खान चाहिँ अलिकति कस्तो लाग्यो क्या। म त हुन्छ नि म एसियाको टिम भएको कारणले गर्दाखेरि म जापानलाई पनि एकदम सपोर्ट गर्थेँ, किनकि उनीहरूको जुन त्यो एउटा कल्चर छ, एउटा हुन्छ नि एउटा त्यो हार्ड वर्किङ गाई छ, म त्यो देख्दाखेरि उनीहरूको त्यो 100% क्या, इच एन्ड एभ्री वान क्या, त्यो 100% देख्दाखेरि चाहिँ I think one of the best matches चाहिँ हो मेरो लागि चाहिँ त्यो।
अब यसपालिको विश्वकपमा 48वटा टोलीहरू छन्, 104वटा म्याचहरू छ, होइन?
हजुर
अनि यसपालिको विश्वकप चाहिँ अलिक डिफ्रेन्ट पनि भयो कि 48वटा टोली भएर सानो राष्ट्रहरूले नयाँ अवसर पनि पायो, अनि हामीले एक किसिमले एउटा फुटबलको ब्युटी देख्न पायो, होइन?
हजुर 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 हजुर
अब काबो भर्डे टिम थियो, फर्स्ट टाइम वर्ल्ड कपमा क्वालिफाई भएको, निकै नै कम जनसङ्ख्या भएको टोली थियो, होइन?
हजुर हजुर
भोजिन्हा भन्ने गोलकिपरले आफ्नो वर्ल्ड क्लास सेभले, होइन, अर्जेन्टिनाको गेममा पनि एकदमै राम्रो पर्फर्म गरेका थिए, होइन?
गेममा हजुर
अनि तिनको फलोवर्स पनि बढेर त्यत्रो फलोवर्स, रातारात फलोवर्स बढ्यो, होइन?
बढ्यो।
हामीले यो वर्ल्ड कपमा त एउटा फुटबलको ब्युटिनेस पनि देख्न पायौँ, होइन? एउटा कहिले पनि नचिनिएको देश, हामीले पनि चिन्दैनथ्यौँ, काबो भर्डे जस्तो देशले फुटबल केही कारणले गर्दाखेरि यत्रो रेकग्निसन पायो, होइन? यसले त हामीलाई फुटबलको ब्युटी देखाउँछ नि त, होइन? अब तपाईँको लागि चाहिँ यो फुटबल कस्तो हो त? किन फुटबल रोज्नुभयो तपाईँले, होइन? एउटा फुटबल प्रेमीको हिसाबले फुटबलमा चाहिँ किन यसरी प्रेम पर्यो त तपाईँलाई?
यस्तो सानोदेखि फुटबल हेर्दै खेल्दै आएँ, अनि त्यस्तो एकदम प्रोफेसनल तरिका खेल्न नपाए नि म जब ग्राउन्डमा जान्थेँ म एकदम रमाउँथेँ कि। अनि एउटा हुन्छ नि एउटा हामी चाहिँ के भन्छ भनेदेखि एउटा गडले पनि कतिचोटि चाहिँ हामीलाई त्यो बाटो देखाउँछ भन्ने कुरा चाहिँ हामी चाहिँ मैले पनि विश्वास, म चाहिँ विश्वास गर्दछु। अनि म खास एउटा फुटबल लभर थिएँ कि, तर एउटा अपर्च्युनिटी आयो, म अब त्यस्तो एकदम ठुलो खेलाडी नभए पनि अनि जब म एउटा ग्रासरुटमा काम गर्दै गर्दाखेरि चाहिँ अनि जब म कोचिङ लाइनमा लागिसकेपछि चाहिँ एक प्रकारको मेरो टर्निङ पोइन्ट भयो क्या। अनि त्यसपछि के भनेदेखि बिस्तारै बिस्तारै चाहिँ म ग्रो हुँदै गएँ अनि आफूले आफूलाई पनि स्ट्रेन्थ डेभलप गर्दै विभिन्न कोचिङ लाइसेन्सहरू, कोचिङ एक्सपिरियन्स गर्दै गर्दै गएँ होइन। सुरुमा ग्रासरुटदेखि लिएर स्कुलमा कोचिङ गर्न थालेँ, त्यसपछि जिल्लाको होइन, अनि त्यसपछि स्थानीय कलेजहरूमा गर्दै गर्दै लास्टमा मैले हाम्रो लास्ट टाइम 4 वर्ष अगाडि अब ए डिभिजन भए अहिलेसम्म एकचोटि छ होइन, अनि त्यो बेला थ्री स्टारबाट एसिस्टेन्ट कोच अचम्म क्या म हुन्छ नि यङ एजमा त्यो पाउँदाखेरि विशेष गरी मेघराज सर हाम्रो थ्री स्टार क्लबमा एकदम धन्यवाद दिन्छु, उहाँले अपर्च्युनिटी दिनुभएको छ। अनि एमेच्योर फुटबलले चाहिँ मलाई यहाँसम्म ग्रो गराउनु भयो, कोचिङमा हरेक ऊबाट चाहिँ उहाँहरूले चाहिँ मलाई सहयोग गर्नुभयो मेरो डेभलपमेन्टको लागि अनि एजुकेसनको लागि होइन, जसले गर्दा चाहिँ म यहाँसम्म आउने मौका पाएँ। अनि के चाहिँ लाग्छ भनेदेखि म जब बरु मलाई घरमा बस्दा बोर लाग्छ होइन, जब म ग्राउन्डमा जान्छु, जब बच्चाहरूलाई देख्छु, जब मैले सिकाउँदा गर्दाखेरि एक प्रकारको मनमा पिस चाहिँ आउँदछ है। अनि त्यो पिस सबभन्दा महत्त्वपूर्ण कुरा नै त्यो पिस होस् लाग्छ क्या। तपाईँले जे गर्नुहोस् त्योबाट चाहिँ तपाईँ एउटा खुसी हुनुहोस्, पिस हुनुहोस्, अनि आफूले आफूलाई चाहिँ इन्जोय गर्न सक्नु चाहिँ त्यो चाहिँ सबभन्दा ठुलो कुरो जस्तो लाग्छ। अनि म चाहिँ यो कुरामा चाहिँ इन्जोय गरेँ अनि अहिले म सिक्दैछु होइन। अनि अझै अब मेरो एउटा गोल छ, भिजन छ, मेबी वान डे होइन एउटा राम्रो एउटा लाइफमा चाहिँ एउटा असल राम्रो मात्रै होइन क्या, अनि राम्रो कोच भने खालि विनिङ गर्ने कोच मात्रै होइन क्या, एउटा व्यावहारिक कोच बन्न पनि एकदमै मलाई चाहिँ लाइफमा चाहिँ इच्छा छ। अनि म आफूले आफूलाई पुस पनि गर्दैछु अनि आफूले आफूलाई मोटिभ पनि गर्दैछु। अनि मेरो थुप्रैजना हुन्छ नि मेरो शुभचिन्तकहरू होइन, प्रार्थना गर्ने व्यक्तिहरू हुनुहुन्छ, जसले गर्दा चाहिँ म यहाँसम्म आएको छु। त्यही नै छ।
अब जस्तो अन्त्यमा चाहिँ होइन हामीले यत्रो वर्ल्ड कप हेरिरहेछौँ, तर कता कता नेपालीको मनभित्र सधैँ एउटा कुरा खड्किरहन्छ कि नेपाल चाहिँ विश्वकपमा कहिले देख्न पाइएला हामीले हाम्रो देशलाई होइन।
हजुर
अब तपाईँ एउटा फुटबल कोच पनि हुन्छ, नेपाल फुटबललाई राम्रोसँग बुझेको मान्छे तपाईँ होइन, नेपालको फुटबलको भविष्य कस्तो देख्दै हुनुहुन्छ?
हजुर।
हाम्रो यो फुटबलमा कमजोरी जुन छ यो के कारणले यस्तो नेपाल कमजोर भइरहेको छ फुटबलमा होइन? अनि इन फ्युचर चाहिँ नेपालको फुटबललाई कस्तो देख्दै हुनुहुन्छ त तपाईँले, भविष्य कस्तो छ नेपाली फुटबलको चाहिँ?
यस्तो नेपालमा फुटबल क्रेज एकदमै छ। तपाईँ गाउँमा जानुहोस्, टोल टोलमा जानुहोस्, यति छ कि म किनकि म जस्तो धेरै ठाउँ ट्राभल गर्छु क्या, त्यो प्रकारको एउटा प्यासनेट एउटा फुटबल लभर व्यक्तिहरू, चाहे फ्यान होस्, चाहे बच्चाहरू होस्, अनि चाहे युथ होस्, फुटबलमा यस्तो छ कि होइन म छक्क पर्छु क्या हुन्छ नि। अब हाम्रो नेपालमा त्यस्तो होइन, अब पहिला हेरेर त अहिले अलिकति चेन्जेसहरू छ, मतलब एउटा हुन्छ नि प्लेयरको लागि अलिकति इन्कमहरू छ होइन, तर अब हाम्रो एफए फुटबल एसोसिएसनले अब होला कतिवटा उहाँको कमी कमजोरीले गर्दा अहिले हामी ब्यान्डमा छौँ। अनि मेबी हामीले राम्रो एउटा हुन्छ नि एउटा भिजन बोकेर होइन, अनि त्यसपछि एउटा प्लानसहित, प्लानमा चाहिँ के हुनु पऱ्यो, त्यो काम चाहिँ गर्नु पऱ्यो, प्लान बनाएर मात्रै होइन, प्लान त यस्तो गल हुन्छ नि होइन, तर त्यसलाई चाहिँ के हुनु पऱ्यो, लागू गर्नु चाहिँ एकदमै आवश्यक छ है। अब मैले अब जसै फुटबल काम गर्दै गर्दाखेरि चाहिँ मलाई चाहिँ के भन्छ, प्लान खालि त्यो भित्तामा कपीमा मात्रै भएर भएन, त्यसलाई इम्प्लिमेन्ट गर्नु चाहिँ एकदमै आवश्यक छ, जसले गर्दा चाहिँ मेबी अहिले नै यति चाँडै नहोला, तर एउटा प्लानसहित एउटा टार्गेटसहित होइन, अनि त्यो प्लान अनुसारले इम्प्लिमेन्ट गर्दै गर्दै गयो भने मेबी होइन अबको 50 इयर्समा, तर त्यो प्लान चाहिँ हुनु पऱ्यो क्या, प्लान हुनु पऱ्यो, त्यो अनुसारले फेसिलिटी दिनु पऱ्यो, गभर्मेन्ट एफए सबै मिलेर चाहिँ होइन हामी फुटबलको लागि चाहिँ विकास गर्छौँ भनेर यदि त्यो गऱ्यो भने चाहिँ मेबी वान डे होइन, अब अहिले वर्ल्ड कपै चाहिँ नभनौँ होइन, साफ एसियन कप त्यहाँबाट स्टेप बाई स्टेप जाने त एकैचोटि होइन, तपाईँ अब भर्याङ चढ्दै हुन्छ एकैचोटि माथि म एक तला पुग्छु भनेर भन्दै गर्दाखेरि एकैचोटि तपाईँ एक तला पुग्नु सक्नुहुन्छ भने स्टेप स्टेप होइन, त्यो भर्याङको खुर्कीले चढ्दै चढ्दै माथि जाने हो नि त। मेबी पहिला सुरु हामी साफ जित्ने टार्गेट गर्नु पऱ्यो होइन, त्यसपछि एसियन, त्यसको लागि चाहिँ के चाहिन्छ भने ग्रासरुट युथ डेभलपमेन्टमा एकदमै काम गर्नुपर्छ। तपाईँलाई थाहा छ अहिले हाम्रो मोरक्को अन्डर 20को वर्ल्ड कप च्याम्पियन भयो, किनभनेदेखि आजभन्दा लगभग 8-10 वर्ष अगाडि उनीहरूले चाहिँ एउटा ड्रिम राखेको थियो कि एउटा भिजन राखेको थियो, अनि यहाँ चाहिँ हामीले काम गर्नुपर्ने रहेछ, जसले गर्दा अहिले अन्डर 20 वर्ल्ड कप चाहिँ जित्ने सफल भयो। त्यो मात्रै नभए अझै अन्डर 20को धेरैजना प्लेयरहरू चाहिँ अहिले मोरक्को वर्ल्ड कपमा चाहिँ खेल्ने मौका पाएको छ। त्यो चाहिँ एउटा प्लान हो क्या, प्लान गर्ने किन सक्दैन? मोरक्को पहिला हेर्ने हो भनेदेखि फिफा बढी यतामा कति पछाडि थियो, अहिले उनीहरूको progress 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 it's take time हुन्छ, उनीहरूलाई 10 वर्ष 20 वर्ष लाग्यो होला, तर अहिले हेर्नु त अहिले विश्व सामु चाहिँ उनीहरूलाई चिनिरहेको छ। मेबी प्रपर प्लान, अनि त्यो प्लान सँगसँगै भिजन, भिजन सँगसँगै त्यसलाई इम्प्लिमेन्ट गर्ने, त्यसको लागि चाहिँ एफए, अनि त्यसपछि एफए मात्रै होइन त स्थानीय हुन्छ निकायले पनि त्यसलाई चाहिँ के भन्छ साथ सहयोग चाहिँ गर्नु आवश्यक छ, जसले गर्दा चाहिँ फुटबल विकास हुन सक्दछ। अनि हाम्रो देशको चाहिँ त्यही छ विडम्बना है, अहिले एफए को सस्पेन्सनले गर्दाखेरि चाहिँ धेरै अहिले जसले चाहिँ एउटा हुन्छ सर्भाइभ गर्ने बाटो थियो अनि इन्कम आउने सोर्स थियो, त्यो चाहिँ बन्द भएको कारणले धेरैजना चाहिँ एकदम गाह्रो भएको छ। विशेष मलाई धेरैजना भाइहरूलाई बहिनीहरूलाई देख्दा कस्तो दुःख लाग्छ क्या, बिचरा उनीहरूले एउटा करियरै रोजिराख्दाखेरि जब त्यो इन्कमै भएन भने के गर्ने त, अप्सन के छ त होइन, अनि वैदेशिक रोजगार हुन्छ। त्यसले गर्दाखेरि मेबी उनीहरूको लागि एउटा प्रपर प्लान सहित गऱ्यो भने चाहिँ नेपालमा सम्भावना छ। अनि त्यसलाई चाहिँ हरेक कुरा खालि प्लेयरको लागि मात्रै होइन, हाम्रो कोच एजुकेसन पनि एकदम इम्पोर्टेन्ट छ। हाम्रो ट्रेडिसनल अब धेरैजना देख्छौँ होइन, ट्रेडिसनल तरिकाले कोच गरेको छ, अहिले त मोडर्न फुटबल हो नि त। अनि मोडर्न तरिकाको एउटा कोच एजुकेसन पनि एकदमै, त्यो मात्रै नभएर एउटा म्यानेजमेन्ट, स्पोर्ट्स म्यानेजमेन्ट पढेको मान्छेलाई राख्दाखेरि चाहिँ उसले सही तरिकाले मेबी त्यो स्पोर्ट्सलाई चाहिँ अगाडि बढाउन सक्दछ होइन। त्यो पदले भन्दा पनि एउटा पढेर गरेर आएको मान्छेहरूले चाहिँ I think they can do जस्तो चाहिँ लाग्छ।
निकै राम्रो संवाद भयो, हजुरको समयको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, धेरै धेरै धन्यवाद, तपाईँले पनि यसरी बोलाउनु भयो। अनि त धेरै धेरै धन्यवाद हाम्रो सम्पूर्ण हाम्रो टिमलाई पनि धेरै धन्यवाद, जुन एउटा विश्वास साथ मलाई बोलाउनु भयो, त्यसलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्। दर्शकवृन्द, आज हामीले नेपाली फुटबलको अवस्था र भोलि हुन गइरहेको इङ्ल्यान्ड भर्सेस अर्जेन्टिनाको खेलको सम्भावनाबारे विश्लेषण गर्यौँ। तर खेलको जति नै पूर्वानुमान गरे तापनि त्यो वास्तविक खेलको नतिजा भने त्यो मैदानको 90 मिनेटले नै देखाउनेछ र यो खेलको नतिजा पनि हामीले त्यही मैदानमै पाउनेछौँ। आजको गेम रुमको समय सकिएको छ। म फेरि पनि अर्को खेलको विश्लेषण लिएर पुनः उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि फुटबल हेर्दै गर्नुहोला, यो विश्वकपको महाकुम्भको मजा लिँदै गर्नुहोला।